Everyone, welcome back to my channel. सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ म आज शनिबार पनि थियो, बिदा थियो आज चाहिँ। अनि बिहानै 5 बजे उठेर अब रनिङ जानु लागेको भर्खर। यहाँ चाहिँ 5 बजे, हेर्नु कति उज्यालो छ भनेर। 5 बजे नि उज्यालो छ अहिले त। कस्तो मजाले चरा बसिदियो। ए, कता हो? म 5:30 बजीतिर उज्यालो हुन्छ भन्थ्यो। के अरे, अब देखा चाहिँ अहिले त 5 बजे उज्यालो भएको त। सही हो, सही हो। अब चाहिँ म यहाँबाट रनिङ जान्छु। अनि हजुरहरूलाई आज रनिङ पनि अलिअलि देखाउँछु होला। सायद दिउँसो कतै जान्छु होला, पहिला रनिङ गएर हेरौँ। त्यो हल्का हल्का जिम पनि हान्ने आज दुइटाको बेलामा। तपाईँहरूलाई कस्तो दामी भ्यू देखाउँछु क्या यो साइडमा, दामी छ नि त, कस्तो आनन्द हो क्या। हल्ला हल्ला पनि धेरै होइन। अझै अलिअलि हान्छु। मैले अघि भिडियो बनाउनै बिर्सेछु क्या, अगाडि हान्ने बेलामा चाहिँ। यहाँ आएर 1-1.5 घन्टा बसिसकेँ आनन्दले। अब 10 मिनट जति बसेर जान्छ होला यहाँबाट, हेरौँ।
पनि मान्छे कोही आएन, मैले सकाउँदा नि यस्तैमा आनन्द हुन्छ नि होइन, एक्लै आएर हाल्नु। अहिले एकछिनमा हल्ला हल्ला धेरै हुन्छ, त्यही भएर बिहानै उठेर आएर एक्लै हाल्न चाहिँ मजा आउँछ, आनन्द लाग्छ। यहाँबाट लाग्दिन्छु म, भोक लागिरहेको, अब घर गएर ब्रेकफास्ट खान्छु। अनि त्यहाँपछि हेरौँ कहाँ जाने प्लान हुन्छ कि के गर्ने हुन्छ कि थाहा नै छैन। कुद्दा कुद्दा यता जङ्गल एरियातिर आइसक्यो। ल म माथि गएर दामी भ्यू देखाउँछु ल। यस्तो मिठो भ्यू हो यहाँबाट नि, पुरै जङ्गल छ हेर्नु साइडमा, अगाडि पनि पुरै जङ्गल। र बिहान बिहान त आउनु हुँदैन थियो होला है त, त्यही पनि के भयो त, डर के आगे जीत है। तपाईँलाई म डाइरेक्ट माथि गएर देखाउँछु, दामी भ्यू, दामी होइन त। कहाँ आइसक्यो। फेरि माथिबाट चाहिँ दामी भ्यू देखिन्छ। जस आत्ता माकुरी काँडै काँडा आउँदो यता त। पहिला पहिला चाहिँ यता बनाउँथ्यो, अहिले चाहिँ यता भालुको डर हुन्छ क्या, त्यही भएर मान्छेहरू प्रायः कमै आउँछ। तर हजुरहरू ग्रुपमा चाहिँ आउनु सक्नुहुन्छ यता। जे होस् दामी हो भनौँ न, आनन्दले बस्नको लागि चिल पाराले। हजुरहरू ग्रुप छ भने मात्रै आउनु होला, एक्लै एक्लै चाहिँ नआउनु होला यो ठाउँ। यहाँबाट झऱ्यो भने त सकेन नि, यस्तो छ। अरे वाह, दामी छ। जस ग्रुपमा चाहिँ आउनु सक्नुहुन्छ, धेरै त्यस्तो उयो पनि छैन, तर एक्लै चाहिँ नआउनु भन्छु। अलिक रिक्सै रिक्सै छ यहाँ, धेरै उयो पनि छैन। त्यहाँ माथि हाइटीमा नि छ, यस्तो घरहरू पनि छैन क्या यता फेरि। अनि यहाँ यो ठाउँमा फेरि डर छ नि त, जतिखेर नि अलार्म बजाइ बजाइ गर्छ, यो आयो त्यो आयो भनेर। सबैतिर जङ्गलै जङ्गल छ अहिले, त्यही भएर हो ग्रुपमा चाहिँ आएर आनन्दले बस्न सक्नुहुन्छ दिउँसो फेरि। दामी छ, जस मजाले हावा पनि लाग्छ यो ठाउँमा। यो ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि रकदो चाहिँ यो एरिया भयो, हजुरहरूले देख्नु भएको छैन, रकदो यो एरिया भयो, त्यो उहाँको आस्त्रा भइहाल्यो, यताको काला भुकाइसी एरिया भइहाल्यो, यता उतापट्टि साइडमा चाहिँ ओल्ड टाउन छ, तपाईँहरूलाई थाहा होला। ओल्ड टाउन आउनुभयो भने तपाईँहरूले ओल्ड टाउनको ठ्याक्क पछाडिपट्टि रकदो हो, त्यहीँनिर हो यो चाहिँ। आउनु सक्नुहुन्छ, आनन्दले बस्नु सक्नुहुन्छ। जस दामी ठाउँ हो। म चाहिँ यहाँबाट निस्किन्छु, यहाँ निस्केर डाइरेक्ट रुमै जान्छु होला। यहाँबाट कति हाफ एन आवर जति लाग्छ रुम पुग्नको लागि। अनि रुम पुगेर हेरौँ कतै जान्छु कि के हुन्छ थाहा नै छैन। जान्छु होला आज, निस्किन्छु होला म बाहिर आज, किनकि बिदा छ नि त। रुममा बस्न झ्याउ लाग्छ एक्लै, दाइ आफ्नै पारामा म आफ्नै पारामा हुन्छ, त्यही भएर यसो बाहिर निस्किन्छु होला। दाइले पनि लिएर जान्छ कि बाहिर, हेरौँ कता जान्छु चाहिँ थाहा छैन। पहिला भोक लागिरह, ब्रेकफास्ट खाऊँ, त्यहाँपछि सोच्नु पर्ला। कस्तो मजाले हावा लागिरह क्या। ओल्ड टाउन चाहिँ यतापट्टि हो, ऊ यतापट्टि साइडमा ओल्ड टाउन, ठ्याक्कै ओल्ड टाउनको पछाडिपट्टि साइडमा हो यो चाहिँ। भन्दा सेन्त्रुको ओल्ड टाउन कतिले थाहा नहोला, हुन त पहिलाको नाम चाहिँ गोल्ड टाउन नै रहेछ, सेन्त्रो भनौँ न, अहिले त सेन्त्रो भन्छ। त्यही हो। ठ्याक्क यसको पछाडिपट्टि हो। ऊ यो माथि जानुभयो भने चाहिँ तेम्पा जानुहुन्छ, माथि पनि जान सक्नुहुन्छ। तेम्पा दामी छ त्यहाँ पनि। त्यहाँबाट चाहिँ मिठो भ्यू देखिन्छ सबैतिर। यो रकदो एरिया ठ्याक्कै यतापट्टिको ओल्ड टाउन हो, यतापट्टिको रकदो हो। हेर्न यो के अरे फ्रुट्सहरू, के अरे यसलाई के भन्छ हौ, चेरी भन्छ क्या। कस्तो अमिलो, चेरीहरू पनि दामी रहेछ। स्याउ पनि छ त्यता चाहिँ। जे होस्, दामी खानको लागि चाहिँ दामी हुन्छ। अलिक गुलियो भएर हुन्छ। कुन कुन ठाउँतिर त के अरे डिपोर्ट हानेर यसै गरी बाटोको खायो भनेर डिपोर्ट हानेर नेपाल पठाइदियो भने त म पनि पठाइदिनु हो कि। बाल भयो नेपाल पठाएन होइन। अमिलो लास्टै अमिलो छ त हौ। पुरै स्याउको र उयसको मात्रै खाएको बोर्ड चेरीको। यो त चेरी त चेरी, वाइन पार्ने चेरी जस्तो लाग्यो मलाई। अर्कै। अलिक गुलियो भएन हौ कुनै। स्याउ त झन् भर्खरै फल्दैछ। स्याउ हजुरहरूले देखाइदिन्छु म। स्याउ भर्खर फल्दैछ। चेरी गई, चेरी भइहाल्यो। अलिक मिठो भएर हुन्छ त। उतापट्टिको मिठो हो कि? कुहिया कुहिया टाइपको छ त सबै। यो झन् लास्ट अमिलो रहेछ। अनि दामी चर्च पनि छ हौ। सानो चर्च। सब यो चाहिँ के हो? स्याउ नै हो क्या यो पनि। स्याउै फल्ला रहेछ। सबै फलफुलकै फलफुलको मात्रै बोट छ हौ। यो फलफुलको लागि चाहिँ टेन्सन छैन यता। आरुको बोट पनि कहाँनिर देखाइदियो हौ। कति सानो छ तर चेरीहरू कति फले। आम्मामामा। यो हो नि त होइन, ठक्क बस्ने ठाउँमा हो क्या फेरि। यहाँ आनन्दले मान्छेहरू आएर मस्तसँग बसेर। अहिले यो चाहिँ पाकेको छैन, सानो छ। बस्ने ठाउँ आनन्दले दामी हो। यस्तो मिठो हावा पनि लागिरह। पाएपछि चाहिँ बिहानदेखि बेलुकासम्म बसे नि हुन्छ तपाईँहरूले, 10 मिनट। यहाँको त केही भन्दैन। त्यो अघि मैले खाएको चाहिँ थाहा भयो भने मार्छ। यतातिरको त केही भन्दैन। त्यहाँको नि केही गर्दैन गर्नु त। त्यो मान्छेले रोपेर त होइन रे।
ओ, यो फुल कस्तो मिठो बासना आउँछ हौ। हावाले गरेर कस्तो दामी बासना आउँछ। के फुल हो नै थाहा छैन। तर नेपालतिर हुन्छ नि एउटा के कस्तो मिठो बासना आउँछ नि त्यो सेतो फुल। त्यो पनि सेतो र सेतो, तर अर्कै खालको सेतो छ, तर मिठो बासना आउँछ यहाँबाट। बिहान बिहानै हावा लगाएर होइन, उयो स्याउ नै स्याउ हो, के हो, ब्लर ब्लर आएको छ मेरोमा।